नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी न्यूरोड क्षेत्रमा आइपुगेका छौँ। यति बेला न्यूरोड क्षेत्रमा धमाधम फुटपाथ निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने यति बेला न्यूरोड क्षेत्रमा भूमिगत तारको व्यवस्था पनि भइरहेको छ। एकपट्टि साइडको तारको व्यवस्थापनपछि यति बेला अर्कोपट्टि साइडमा पनि भूमिगत तारको व्यवस्था भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, न्यूरोड क्षेत्रमा यति बेला फराकिलो फुटपाथले गर्दा बाटोमा हिँड्ने मानिसहरूलाई पनि ठुलो राहत मिलेको छ भने पहिलेको सानो फुटपाथले गर्दा मानिसहरूलाई आवजावत गर्न पनि ठुलो समस्या परेको थियो। यति बेला काठमाडौँ महानगरले तीव्र गतिमा न्यूरोडको वडा नम्बर 24 अन्तर्गत विशाल बजार क्षेत्रतिर भने तीव्र गतिमा फुटपाथ व्यवस्थापनको कार्यलाई अगाडि बढाइरहेको छ भने वडा नम्बर 22 र 23मा भने पूर्ण रूपमा फुटपाथ व्यवस्थापनको कार्य रोकिएको छ। पक्कै पनि दर्शकवृन्द, न्यूरोड जस्तो बिहानदेखि बेलुकीसम्म अति भिडभाड हुने क्षेत्रहरूमा फुटपाथ व्यवस्थापनको कार्य कतिको उचित छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला हामी न्यूरोड क्षेत्रमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यति बेला धमाधम फुटपाथ विस्तारको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला भूमिगत तार व्यवस्थापनको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने यति बेला न्यूरोडको फुटपाथ फराकिलो भइसकेको छ। फराकिलो फुटपाथले गर्दा यति बेला मानिसहरूलाई आवजावत गर्न पनि ठुलो राहत मिलेको छ भने यति बेला न्यूरोड क्षेत्रमा पहिलेको तुलनामा उल्लेखनीय सुधारहरू भइरहेका छन्। पक्कै पनि दर्शकवृन्द, न्यूरोड जस्तो बिहानदेखि बेलुकीसम्म अति भिडभाड हुने क्षेत्रहरूमा फराकिलो फुटपाथको निर्माणले गर्दा यति बेला मानिसहरूलाई आवजावत गर्न पनि ठुलो राहत मिलिरहेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगरले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ? काठमाडौँ उपत्यकामा फुटपाथ व्यवस्थापनको कार्य कतिको उचित छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला र अन्य भिडियोको लागि हामीसँगै जोडिनुहोला। धन्यवाद।